Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहसँग केही जनताले टीका लगाउँदैमा राजतन्त्र नफर्किने दावी गरेका छन्। बिहिबार गृह जिल्ला गोर्खा सदरमुकाम समाजवादी पार्टीले आयोजना गरेको दशैं तिहार र छठको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष भट्टराईले जातीय र वंशीय परम्पराका आधारमा देश चलाउने प्रथाको अन्त्य भएको बताए। राजतन्त्र कुनै पनि हालतमा फर्काइँदैन, उनले भने। जातीय र वंशीय परम्पराको अन्त्य गरेर गणतन्त्र ल्याएका छौँ, अब पछाडि फर्किने ठाउँ छैन। अध्यक्ष भट्टराईले देश चलाउने इच्छा भए दल खोलेर चुनावी मैदानमा ओर्लन पूर्व राजा ज्ञानेन्द्रलाई चुनौती समेत दिए। उनले पारस र हिमानीलाई पनि चुनावमा उठाएर जितेर देश चलाउन सुझाव समेत दिए। पद चाहिन्छ भने ज्ञानेन्द्र शाहले पार्टी खोले हुन्छ, चुनाव लडे हुन्छ। अध्यक्ष भट्टराईले भने, चुनाव जितेर देश चलाए हामीलाई कुनै आपत्ति हुँदैन। उनले देश नयाँ यात्रामा रहेको हुँदा विकास र समृद्धिका लागि सबै दलहरूबीच सहकार्य र एकताको आवश्यकता रहेको समेत बताएका छन्।